रहेछ, दामी छ है बस्न चाहिँ।
बस्नु पर्यो। यो मासतिर पनि छ।
ओह्रो जस पानी पर्दाखेरि पनि भिजिँदैन।
उही भिरको टुप्पामा आयो गाइज। ल भिरको टुप्पामा।
दामी छ है, दामी छ, दामी छ है।
ओइ ओइ
यहाँ झऱ्यो भने कति फिट मुनि छेउमा चाहिँ नजाने होला है।
ल ठिक छ।
म त तलसम्म त गएँ। ओके चल, दामी दामी दामी। मुनि धेरै गहिरो छ है गाइज।
हेलो हाई नमस्ते, म नरेन रुम्दाली, तपाईँहरूलाई मेरो यो युट्युब च्यानलमा स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म तपाईँहरूमा यो हाम्रो गाउँभन्दा अलिक वरको पहिरे खोला, जुन चाहिँ पहिरे खोला एकदमै यो बर्खामा चाहिँ एकदम सताइरहेछ होइन। पहिरे खोलाको शिर चाहिँ तपाईँहरूलाई आज म देखाउन गएको छु। अहिले चाहिँ साँझ पर्न लागेको छ, 5 बजिसक्यो। यो अहिले चाहिँ म ठ्याक्कै यो ढुस्के माथिको ढिकुरे मास्तिराको डाँडा, यो लाखुरी फेदको डाँडा भन्दा अलिकति मास्तिराको दामी डाँडामा छु। ल पानी पर्ला जस्तो छ है, रामपुर पनि देखिन्छ ऊ तल।
यो उता रामपुर पनि छ है, रामपुर छ है। यता चाहिँ आदेशतिर आदेश पनि भनौँ न, यो लेखे हो
हामी जानुपर्ने यताबाट होइन। ल बादल लाग्नु थाल्यो, अब चाहिँ पानी पर्ला जस्तो छ। ल छिटो जाउँ, छिटो छिटो। ल अझ टक्क यहाँसम्म आउँदा त यस्तो गर्मीले है। ल जाउँ जाउँ जाउँ। रोड चाहिँ तल मुनि छ, हामी कति हाइटमा आइसकेको छौँ। ओखलढुङ्गा यो मिसन हस्पिटल यो। ल यहाँ चौतारी छ, यो चौतारीबाट चाहिँ हामी यता लागेर चाहिँ अब जान्छौँ अब। तर त्यहाँ चाहिँ ठ्याक्कै पहिरो भेटिन्छ जस्तो छ होइन। ल हेर्नुहोस् त, यहाँ हामी चाहिँ अब पहिरे खोलाको शिर जानु भनेको ठ्याक्कै बादल आयो के, एत्तेरिका। ल बादल पुरै लगिसक्यो, यता चाहिँ बादल लगेको छैन। थाक्यो, ल आऊ छिटो, केही देखिँदैन परतिरको डाँडा त। ल अब टपमा पुग्यो।
हामी त हिँड्दैछौँ है, पुगिसक्यो।
ल आऊ भाइ, कुदा कुदा कुदा, यहाँ चिप्लिन्छ है चिप्लिन्छ है चिप्लिन्छ है।
है
ल फाइनल्ली टप भनेको त अझै माथि टप पो रहेछ हौ, दामी ठाउँ यार यहाँ। ल बादल, त्यो गीत होइन हौ, बादल पारी लुकेर बसेकी। ल उबुई उबुई भिरको टुप्पामा आयो गाइज। ल भिरको टुप्पामा। ओइ ओइ
दामी छ है, दामी छ, दामी छ है। यहाँ झऱ्यो भने कति फिट मुनि यता बसेको नि त होइन गाइज।
ओइ यहाँदेखि ल ओइ ओइ उता चाहिँ नजान यार, ओइ त्यहाँ चिप्लिन्छ कि, यता आउन कस्तो
तर मुटु भनेको मुटु हो के, कहाँ अनि चिप्लिन्छ हौ, हामीलाई थाहा हुन्न त।
त्यो नगर्न यार, खेलाइ चाहिँ गर्नु हुँदैन कि, यस्तोमा चिप्लो हुन्छ, ओह्रालो छ। ल यो पहिरे खोलाको शिर, ओइ उता नजाई। ओ भुइ ठ्याक्कै कै यस्तो डेन्जर छ कि आमामामा। तल रोड अलिकति देखियो। ल सबै कुरोले ओइ फेरि छेउमा नजान भन्छु कस्तो। ओइ यता आइज त, ओइ त चाहिँ खत्तमै रहेछस् क्या मान्छेलाई, जिरिङ जिरिङ हुन्छ क्या
कस्तो जिरिङ हो, छ्या, मुटु नभएको मान्छे चाहिँ त्यो सुटुक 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 गरिन्छ।
यस्तोमा। चिप्लियो भने होइन, त्यस्तो होइन नि त, चिसो छ होइन, चिसो छ, चिप्लो छ, अनि यस्तो भिड छ, यस्तो हो क्या, यस्तो मुटु मुटु भएर हुन्छ भाइ, चिप्लिन्छ नि यार।
मुटु चाहिन्छ क्या, मुटु जे भए पनि मुटु चाहिन्छ, मुटु मुटु मन भए
चप्पल हेर, चप्पल त्यस्तो चिप्लो छ यार, तिमी चाहिँ हो रहेछ मान्छे ओप्पारे।
मुटु चाहिन्छ, मुटु चाहिन्छ।
उफ आमा, ल खसर आइरहेछ बादल। ल अहिलेको डाँडाहरू केही छैन, अहिलेको दामी सिनहरू यो। अब टक्क यति मात्र, यति एरिया मात्रै छ अब यो बादलले ढाक्नुलाई। दामी हुन्छ बादलको घुम्टोभित्र चाहिँ टक्क नरेन्द्र रुम्दालीको भ्लग। ल टाइम स्ल्याप्स पनि सिद्धियो, अब टक्क हिँड्नुपर्छ है। आज यो पहिरे खोलाको शिर देखाउने हाम्रो यो ऊ पनि त्यत्तिकै भयो है। हामी चाहिँ मास्लो बाटो जान्छौँ, अघिको तल छुट्टिएको चौतारादेखि छुट्टिएको बाटो चाहिँ यही हो, टक्क यहाँ भेटिँदो रहेछ ऊ। ल अब हामीले तलबाट टेकानपुरबाट चाहिँ लाखुरी डाँडा भन्छौँ, त्यहाँसम्म जान्छौँ।
ल पहिलाको बाटो यहाँ थियो होइन, अहिलेको यो बाटो छ।
अहिलेको मासतिर सऱ्यो
अब यताबाटको उताको बाटो चाहिँ सबै छैन, बाटो लगिसक्यो। अनि ल मेन शिर चाहिँ यहाँ हो के, तर सबै यो बादल लागेर केही देखिएन है। यहाँ जोडिँदो रहेछ बाटो। यो बाटो चाहिँ छुएको रहेनछ है त्यो पहिरोले। ल छुएको छैन भन्छ नि, कति नै छ र यहाँ 10 मिटर जति तल। ल यहीँ रहेछ, यहाँ चाहिँ नजाऊ है भाइ है, यहाँ चाहिँ नजाऊ ल अहिले जस्तै। ल है सुन्यौ,
त्यहाँ मुटु हुनु पऱ्यो नि त्यो कोसीमा त्यो सल्ल सलल्ल त्यो गइन्छ नि त, त्यस्तै हो।
मुटु हुनु पऱ्यो हो, मुटु हुनु। ल यो ठ्याक्कै यहाँ आइपुगेको छ है, केही देखिँदैन
तर दामी छ है यस्तो कुहिरोले ढाकेको छ है, त्यो कुहिरो
बादल लागेर। देउराली
देउराली ढुङ्गा च्यापेको स्याउली मलाई
बाटो चाहिँ यस्तो छ ल। आमामामा हैट। ओ भाइ छिटो आउनु यार, छिटो आऊ, छिटो छिटो। उफ उफ उफ, गर्मी हुन्छ यस्तोमा पनि है। हैट, उकालो चढेकोले गर्मी हुँदो रहेछ। ल जाऊ। ओहो यस्तो चुचुरे ढुङ्गा यहाँदेखि गएपछि एउटा यहाँ छ, एउटा त्यहाँ छ, अर्को यहाँ छ।
झऱ्यो भने त फेरि अन्त खुट्टा
आमामा के हो दामी।
भ्यू चाहिँ खतरा छ है, मुनि पनि हेर्नु होला, माथि पनि हेर्नु होला।
ल
तर भ्यू चाहिँ यहाँदेखि चढ्यो भने चाहिँ
भाइ आऊ त मेरो खिच्देऊ, म त्यहाँ जान्छु एकचोटि। ओइ ओइ
ए एभ्रिवान त्यहाँनिर माचाउने भ्यू नै बरु लाएको भयो।
कस्तो कुरा गर्छ सर, जान्छु।
ल ल ल
ओ मेरो पालो चिप्लो छ, चिप्लो छ। सक्दिनँ।
छेउमा चाहिँ नजाने होला है, म त तलसम्म त गएँ।
ल ठिक छ,
ओके चलो, दामी दामी दामी।
नहोला नि, नहोला,
मुनि धेरै गहिरो छ है गाइज। हाम्रो दाजु नरेन दाजु, अँ ठिक छ,
ठिक छ नि। ओ अब टक्क यसरी
दामी।
भिडियो सिडियो होस् होइन।
हजुर दामी छ है।
ओ
गाह्रो छ है, गाह्रो गाह्रो छ है।
नगर्न त धेरै त्यहाँ धेरै ठिक छ कि मैले
म त भुइँमा पनि उ गरिरहेको छु, तर अल्गो छ नि त।
गाह्रो छ गाइस, गाह्रो छ।
दामी भयो।
ल जाउँ अर्को पनि यो सबै पहिरे खोलाको टप टपमा चाहिँ यस्तो दामी दामी ढुङ्गाको उयोहरू छ, तर के गर्नु आज केही देख्न पाइएन। ल त्यहाँ एउटा रहेछ, जाऊ त।
यहाँ त उडा रहेछ, दामी छ है।
पानी पऱ्यो भने
तर यहाँ पानी पर्दाखेरि पनि घरको काम गर्छ, तर मुनि चाहिँ मिलाएर बस्नु पर्यो।
बस्नु पऱ्यो। यहाँ मासतिर पनि छ,
जस पानी पर्दाखेरि पनि भिजिँदैन।
यता त झन् टन्नै छ।
दामी दामी छ है ओडारहरू,
हामी चाहिँ तल लाग्छौँ अब यहाँदेखि।
दामी छ।
यो पहिरे खोलाको शिर तपाईँहरूले देखाउने ऊ पनि त्यत्तिकै भयो। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भयो। म अवश्य पनि फेरि अर्को भिडियो लिएर आउँछु चाँडै नै। आजको भ्लग चाहिँ अब यहीबाट अन्त्य गरेर keep loving, keep supporting, stay tuned, bye bye. 11 बजेर 9 मिनटमा शनिबारको दिन झऱ्यो, यतापट्टि झऱ्यो। अहिले चाहिँ यहाँ आइपुगेको ठुलो ढुङ्गा चाहिँ झऱ्यो है, झऱ्यो झऱ्यो झऱ्यो। अहिलेको साल कमेरो माटो पनि पुरे जस्तो छ।